नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। म प्रमिला खतिवडा। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा हामी समग्र शेयर बजार सम्बन्धी विविध जानकारी, समाचार, नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय शेयर बजारको अवस्थाको बारेमा पनि जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउँछौँ। बजारमा नयाँ आएका शेयरहरू कुन कुनका छन्, कुन कुन कम्पनीले कमाएका छन्, कुन कुन कम्पनीले गुमाएका छन्, शेयरमा लगानीको अवसर र आर्जनको सम्भावना कस्तो छ त, कम्पनीहरूको विश्लेषण लगायतका विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, हामीले आजको यो श्रृङ्खलामा एकजना अतिथिलाई निम्त्याएका छौँ। विशेष गरी वर्तमान अवस्थामा शेयर बजारमा गरिएका लगानी कति सुरक्षित छ, कति जोखिम छ, अर्थात् पछिल्लो समयको शेयर बजारको विश्लेषण पनि हामी यो श्रृङ्खलामा गर्नेछौँ। साथै शेयर बजारमा आजको हाम्रो अतिथिको धारणा कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा नेपाली शेयर बजारको बारेमा कुरा गर्नको लागि हाम्रो स्टुडियोमा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष नवराज सुवेदीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नवराजजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। यस बिजनेस प्लस टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दर्शकवृन्दहरूमा हार्दिक नमस्कार।
नवराजजी, तपाईँले एउटा पुँजी बजार लगानीकर्ता सङ्घ भनेर छुट्टै एउटा सङ्घ स्थापना गर्नुभएको छ, के कारणले स्थापना गर्नुभएको हो?
पछिल्लो समयमा जुन हाम्रो बजारमा चाहिँ जुन प्रकारको भोलाटाइल देखिएको छ, चलखेल देखिएको छ, हाम्रा नियामक निकायले जुन ढङ्गले चाहिँ कदम चाल्नुपर्ने थियो त्यो चाल्न नसक्दाका परिणति स्वरूप हाम्रा आम लगानीकर्ताहरू त्यसको शिकार हुनु परेको छ। त्यस कारणले गर्दा यसका विरुद्ध खबरदारी गर्नको लागि र हाम्रा नियामक निकायलाई सही समयमा सही ढङ्गबाट चल्नको लागि र सही प्रकारको निर्णय गराउनको लागि हाम्रो यस पुँजी बजार नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ खोलेका हौँ हामीले।
जस्तो यो पुँजी बजार लगानीकर्ता सङ्घको उद्देश्यहरू चाहिँ के के रहेका छन्?
मुख्यतः अहिले नेपालको पुँजी बजार भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यो 5%देखि 10% पनि विकसित नभएको पाउँछौँ होइन। अन्तर्राष्ट्रिय पुँजी बजार हेर्ने हो भने पूर्ण अनलाइनदेखि लिएर एनआरएनको सहभागीदेखि लिएर मार्जिन लेन्डिङ, डिलरसिप यावत विषयहरू चाहिँ त्यहाँ डेभलप भइसकेको देखिन्छ। तर नेपालको पुँजी बजारमा अहिले पनि अत्यन्तै परम्परागत ढङ्गबाट चाहिँ हाम्रो कारोबार हुने गरेको हुनाले गर्दा हाम्रो मुख्यतः प्रमुख यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको मुख्य उद्देश्य भनेकै पूर्ण अनलाइन कारोबार सुचारू गर्ने पहिलो कुरा। दोस्रो कुरा, देशैभरि चाहिँ नेपालका नेपाली लगानी नेपाली नागरिकहरू आम नेपालीले चाहिँ सहज ढङ्गबाट नेपालको पुँजी बजारमा सहभागी हुनको लागि चाहिँ ब्रोकर लाइसेन्स र यो पुँजी बजारमा लाइसेन्स लिनको लागि जसले जुन जुन प्रकारको क्राइटेरिया छ त्यो पुरा गर्न सक्ने, क्राइटेरिया पुरा गर्न सक्ने व्यक्ति वा संस्था सबैलाई लाइसेन्स दिएर चाहिँ पुँजी बजार सहज ढङ्गले कारोबार गर्ने, सहभागी गराउने भन्ने कुरा हो। अर्को कुरा भनेको एनआरएनहरूको पनि प्रत्यक्ष यहाँ लगानी गर्न मिल्ने खालको वातावरण बनाउनु पर्यो भन्ने कुरा हो। अर्को कुरा भनेको चाहिँ हाम्रा जुन नियामक निकायहरू छन्, नियामक निकायले चाहिँ कतिपय कुराहरू गुमराहटमा राख्ने होइन, उहाँहरूले चाहिँ अलिक परिवर्तनै हुन नखोज्ने, त्यस कारणले गर्दा उहाँहरूलाई पनि एउटा गतिशील बनाउन र समय सापेक्ष ढङ्गबाट उहाँहरूलाई निर्णय गराउँदै एउटा चाहिँ आम लगानी मैत्री वातावरण बनाउनु नै हाम्रो प्रमुख उद्देश्यहरू हो।
जस्तो वर्तमान समयमा यहाँको सङ्गठनले के कस्ता कार्यहरू गरेका छन् त?
यो यहाँहरूलाई जानकारी नै होला, म विगत निकै लामो समयदेखि यो सङ्गठनमा सङ्गठित भएर म काम गर्दै आएको थिएँ। मेरै पालामा यो अनलाइन प्रक्रिया पनि हाम्रो यो भएको थिएन, यो चाहिँ पुनरावेदन अदालतमा मुद्दा विचाराधीन थियो, त्यसलाई चाहिँ किनारा लगाउँदै अहिले त्यो प्रक्रिया अगाडि बढिसकेको छ। यहाँले हिजो भर्खरै चाहिँ धितोपत्र बोर्डमा थाहा पाइसक्नु भएको छ। ब्याङ्कलाई पनि लाइसेन्स दिने प्रक्रिया लगभग लगभग राष्ट्र ब्याङ्कले अब निर्णय गर्दाखेरि हुने अवस्थामा पुगिसकेको छ। एनआरएनहरूको कार्यविधि बन्दै गरिरहेको अवस्था छ। तिहार लगत्तै अब ब्रोकरबाटै मार्जिन लेन्डिङ हुने भन्ने कुराहरू हुँदै गरेको छ। अर्को कुरा चाहिँ ब्रोकरलाई आरडब्लुएस नदिएर रोकिरहेको अवस्थामा हामीले नै तपाईँको पहल, हाम्रै पहल कदीमा अहिले चाहिँ देशका विभिन्न क्षेत्रमा ब्रोकर साथीहरू गएर काम गरिरहेको अवस्था छ। धितोपत्र बोर्डले चाहिँ अहिलेसम्म लगानीकर्ता सचेतना अभियान चालेको थिएन, त्यो कदम अहिले चाहिँ उनीहरू रफ्तारमा उनीहरू काम गरिरहेका छन्। भनेपछि यावत परिवर्तनहरू हुँदैछन्, हुन्छन् र अब हामीले अन्य कुराहरू पनि समय सापेक्ष अनुसार मागहरू हामी अगाडि बढाउँछौँ।
जस्तो लगानीकर्ता सङ्घहरूको छाता सङ्गठनहरू अरू पनि छन् होइन, अरूभन्दा फरक किसिमले चाहिँ कसरी स्थापित हुन चाहनुहुन्छ त?
अब यहाँले भन्नुभएको समय, यो प्रश्न अत्यन्तै समय सान्दर्भिक छ। यहाँले भन्न खोज्ने, इङ्गित गर्न खोज्नु भएको अरू सङ्गठनहरू होला। अरू सङ्गठन मैले के छ भने एक थरी एउटा सङ्गठन छ त्यो वान म्यान अर्गनाइजेसन जस्तो, एक थरी साथीभाइहरूको त्यो चार पाँचजनाहरूको अलिक पहुँचवालाहरूको साथीभाइहरूको मात्रै सङ्गठन जस्तो देखिन्छ। अर्को थरी साथीहरू जता चाहिँ इन्फर्मेसन पाइयो, जता गुलियो त्यतै भुलियो भने जस्तो उहाँहरू चाहिँ फाइदाको पछाडि मात्रै दौडिने हुन्छ। तर बजार विकास विस्तार सोझा नयाँ लगानीकर्ता, साना लगानीकर्ता र आम लगानीकर्ताको लागि चाहिँ लगानी मैत्री वातावरण बनाउने सङ्गठन भएनन्। एकमात्र हाम्रो मात्रै सङ्गठनले अहिले विभिन्न खालका मागहरू अगाडि बढाइरहेको छौँ। हिजो भर्खर यहाँले चाहिँ धितोपत्र बोर्डमा देखिनु भएको थियो, अन्य सङ्गठनबाट एक दुईजना मात्रै प्रतिनिधि त्यहाँनिर सहभागी थिए, तर हाम्रो त्यहाँनिर करिबन झन्डै 50 जना चाहिँ साथीभाइहरू त्यहाँ थिए। हाम्रो त्यहाँ नअटेर हामीले आधी साथीहरू फर्कायौँ र हाम्रो साथीहरूले त्यहाँ चाहिँ उथ्यो। त्यस कारणले गर्दा यहाँले यो कुरा मैले किन भन्न खोजेँ भने हाम्रोमा सङ्गठित हुन खोज्ने, हाम्रो सङ्गठनप्रति लगानीकर्ताहरूको जुन लगाव छ, विश्वास छ, त्यो अरूको भन्दा नितान्त फरक छ। त्यस कारणले गर्दा मेरो आह्वान के छ भने आम समस्त लगानीकर्ता साथीहरू नेपाल पुँजी बजार लगानीकर्ता सङ्घमा सङ्गठित भएर हाम्रो पुँजी बजार विकास विस्तार र अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि यहाँहरूको सहभागिता अत्यन्तै बेजोड छ र मात्रै हामीले हाम्रो नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको पुर्याउन सक्छौँ। त्यस कारणले गर्दा हाम्रो सङ्गठनमा सङ्गठित हुन पनि म यसै कार्यक्रम मार्फत यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु।
जस्तो तपाईँहरूले एउटा जारी विज्ञप्ति गर्नुभएको थियो होइन, त्यसमा मैले पढेको थिएँ हजुरहरूले त्यसमा चाहिँ ब्रोकर कमिसन 0.25% झार्ने निर्णय गर्ने या दबाब दिने भनेर भन्नुभएको थियो।
हजुर,
यो विषय कहाँसम्म पुग्यो?
अहिले यो विषयको बारेमा भन्नुपर्दाखेरि सीमित अहिले पनि 50वटा ब्रोकरले उहाँहरूले चाहिँ कमाइरहने, अहिले पनि सामान्य चाहिँ एउटा अङ्कगणितीय हिसाबले हामीले क्यालकुलेसन गर्ने हो भने उहाँहरूको अहिले चाहिँ पेड अप क्यापिटल जम्मा 20 देखि 25 लाख भएको देखिन्छ। 20-25 लाख रुपियाँ लगानी गरेर उहाँहरूले वर्षको एउटा ब्रोकरले केही नभने 15 देखि 20 करोड रुपियाँ कमाउँछ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यो त एक किसिमले हेर्दा सिधै लुटतन्त्र जस्तो देखियो होइन। अब लगानीकर्ताले तपाईँको किन्यो कि तपाईँको 0.6% चाहिँ उनीहरूलाई कमिसन बुझाउनुपर्छ भनेको किन्ने मात्रै होइन, किनेपछि त अल्टिमेटली बेच्नु पर्यो, त्यो भनेको त 1.2% त्यतिकै देखियो होइन। वर्षमा महिनामै केही नभने एउटा चाहिँ इन्भेस्टरले चारचोटि अथवा पाँचैचोटि मानिलिनुहोस् ल ट्रेड गरेछ भने पनि 1.2 इन्टु 5 गर्दाखेरि त 6% भयो। उसले त 6% उसले रिटर्न पाउँदैन हेर्नुहोस्, तर ब्रोकरले मन्थली नै एउटै इन्भेस्टरबाट 6%सम्म कमिसन असुल्यो भनेपछि यो त विश्वकै कहीँ नभएको चाहिँ अथवा यी हाम्रै इभन यी हाम्रो छिमेकी मुलुकहरूको हेर्दाखेरि पनि यो त 10 टाइम्सै महँगो हो। त्यस कारणले गर्दा अब यो ब्रोकर कमिसन पनि घटाउनुपर्छ। यसले गर्दाखेरि फेरि कसलाई फाइदा हुन्छ भन्दा सबभन्दा बढी फेरि ब्रोकर साथीहरूलाई नै फाइदा हुन्छ। किन भन्दाखेरि हिजो दिनमा चाहिँ 1 point something percent tax commission हुँदाखेरि उहाँहरूको कारोबार 80 लाख 1 करोड हुन पनि गाह्रो हुन्थ्यो। जब त्यहाँबाट घटेर 0.6मा आयो, अस्ति यहाँहरूले देख्नुभयो 3 अर्बसम्म कारोबार भयो। अब यहाँबाट पनि अझै घट्ने हो भने दैनिक तपाईँको चाहिँ 10 अर्बसम्मको कारोबार हुन्छ भनेपछि यसबाट त प्रत्यक्ष सबभन्दा बढी लाभान्वित को हुने भयो भन्दा ब्रोकर साथीहरू हुने भए र साथसाथमा लगानीकर्ता पनि लाभान्वित हुने भयो हुनाले हाम्रो एकमात्र उद्देश्य के छ भने अब यो ब्रोकर कमिसन चाहिँ 0.15 टु 0.25मा अब सीमित हुनुपर्छ होइन। यसको लागि चाहिँ हामीले हाम्रो नियामक निकायलाई खबरदारी गरिसकेका छौँ, ब्रोकर साथीहरूलाई नि जानकारी दिइसकेका छौँ। केही ब्रोकर साथीहरू त यो अत्यन्तै तपाईँहरूको सकारात्मक निर्णय हो, स्वागतयोग्य निर्णय हो भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब यो अभियानमा हामी आम पुँजी बजार सम्बन्ध सरकार निकायहरू एकजुट भएर अगाडि बढ्नुपर्छ।
जस्तै यहाँले अघि पनि भनिसक्नुभयो होइन, मार्जिन लेन्डिङ अनलाइन कारोबार सम्बन्धी यो विषयमा पनि हामीले दबाब दिइरहेका छौँ भनेर भन्नुभएको छ।
हजुर,
यो विषय चाहिँ खोइ आउने भनेको अहिलेसम्म आएको छैन, के हो यो प्रक्रिया कहाँसम्म पुगेको हो?
अब यो अनलाइन प्रक्रिया पनि हेर्नुहोस्, विगत निकै लामो समयदेखि आउँछ आउँछ भन्ने गुमराहटमा राखेको थियो, वास्तवमा त्यो केही पनि कामै भएको रहन्छ। यो कुरा हामीले जानकारी पाइसके पछाडि नेप्सेमै पनि यहाँहरूलाई जानकारी छ, हामीले निकै अल्टिमेटम दिएर तपाईँको आन्दोलन गऱ्यौँ हेर्नुहोस् होइन। अनि त्यो गरिसके पछाडि पुनर्वेदनमा जुन अड्क्याएको थियो त्यो मुद्दा पनि किनारा लाग्यो र योमरी कम्पनी बिच र नेप्से बिच जुन कन्ट्र्याक्ट भएको थियो उहाँहरू बिच काम गर्ने वातावरण बनिरहेको छ र प्राप्त जानकारी अनुसार 18वटा मोडुलमध्ये 15वटा मोडुल लगभग लगभग काम सकिसकेको र त्यो 15वटा मोडुलमा पनि अहिले चाहिँ त्यो भेरिफाई गर्ने क्रम चलेको हुनाले गर्दा बाँकी जुन 3टा मोडुल छ त्यो पनि चाँडै नै चाहिँ हामी सकाउँछौँ भन्ने योमरी कम्पनीले मलाई अप्रत्यक्ष ढङ्गबाट उहाँहरूले जानकारी दिनुभएको छ। सम्भवतः यो पनि चाँडै होला, हुनुपर्छ होइन। अर्को कुरा यहाँले भने जस्तो मार्जिन लेन्डिङ भन्नुभयो, नेपालमा अहिलेसम्म मार्जिन लेन्डिङको व्यवस्था छैन। आम लगानीकर्ता साथीहरू जोकिनुहुन्छ। नेपालमा अहिले भएको भनेको लोन भनेको सेयर एगेन्स्ट लोन हो। तपाईँले सेयर राख्नुहुन्छ, त्यसको 50% 40% त्यो चाहिँ लोन पाउनुभयो, त्यो सेयर एगेन्स्ट लोन हो। त्यस कारणले गर्दा मार्जिन लेन्डिङ भयो भने नेपालको पुँजी बजारलाई थप डिमान्ड क्रिएट हुन्छ र लगानीकर्ताले पनि सजिलैसँग चाहिँ अब ब्याङ्कहरूको अथवा अन्य फाइनेन्सियल इन्स्टिट्युसनहरूको पैसा सहज ढङ्गले चलाउन पाउनुहुन्छ र आफूलाई मन लागेको कम्पनी आफ्नो पैसाले मात्रै नभइकन ब्याङ्क तथा वित्तीय संस्थाको पैसाले पनि किन्न पाउनुहुन्छ र यसो गर्दाखेरि दीर्घकालीन रूपमै पुँजी बजारको विकास हुन्छ।
जस्तो यहाँ एकजना विश्लेषक पनि हुनुहुन्छ होइन, हजुरले यो अहिलेको अवस्थाको पछिल्लो समयको अवस्थाको पुँजी बजारलाई यहाँले कसरी हेर्नुभएको छ?
हजुर, अहिले ठ्याक्कै यो पुँजी बजार न त मैले भने जस्तो मिल्छ, अब बढ्छ भन्ने आकलन गर्यो, फ्याट्ट तपाईँको त्यो कहिलेकाहीँ कालो धनको कुरा आइदिन्छ, कहिले भ्याटको कुरा आइदिन्छ, कहिले प्यानको कुरा आइदिन्छ, अनि कालो धनको कुराहरू हाम्रो नियामक निकायले ल्याउनुहुन्छ, भोलिपल्टै ल फिर्ता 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 भनिदिनुहुन्छ। भनेपछि त यो त कस्तो भइदियो भने यो पुँजी बजार एउटा चाहिँ खेलाउन जस्तो भइदियो कि जसलाई जता मन लान मन लाग्यो त्यतै त्यतै लाने, कसैलाई घटाउन मन लाग्छ अब त्यही घट्नुपर्छ भनेर भनिदिने, बढ्नुपर्छ, बढ्न किने पछाडि अब उहाँहरूले किनिसक्नु भएको छ भने फेरि बढाउनतिर लाग्दिनुहुन्छ। त्यस कारणले गर्दा वास्तवमा यो विश्लेषण नै अहिले फेल खाइरहेको कारण भनेको हाम्रो पूर्ण अनलाइन नहुनु होइन, सहज ढङ्गले सेयर किनबेच गर्ने वातावरण नहुनु। त्यसको अर्थ भनेको ब्याङ्कले लाइसेन्स पाएको भए देशैभरि देशको 75 जिल्लाको पनि कुना कुनाबाट चाहिँ सेयर कारोबार गर्न मिल्ने व्यवस्था भएको भए र आम 3 करोड नेपाली जनताकै हातमा चाहिँ यो पुँजी बजार पहुँच भएको भए, मार्जिन लेन्डिङ भएको भए, एनआरएनको सहज यहाँ चाहिँ प्रवेश इन्ट्री र एक्जिट व्यवस्था भएको भए, हाम्रो नियामक निकाय चाहिँ हाम्रो लगानीकर्ता मैत्री भइदिएको भए हाम्रो विश्लेषण पनि मिल्थ्यो। तर अहिले यहाँ ठ्याक्कै चाहिँ यो के छ भने एक आपसमा ठ्याक्कै विपरीत खालको देखिया हुनाले गर्दा अहिले विश्लेषण फेल हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
जस्तो बजारमा पछिल्लो समय कस्तो देखेको छ भने योभन्दा अलिक समय अगाडि नै लगभग 1 अर्बभन्दा बढीको कारोबार भइरहेको थियो भने अनि 80-90 को औसतमा पनि रहिरहेको कारोबार थियो, तर हाल आएर 30-40 भन्दा माथि कट्न सकेको छैन।
हजुर हजुर।
यसलाई चाहिँ कसरी विश्लेषण गर्ने त?
अब यस्तो छ, यो लगानीकर्ताले जता अवसर पाउनुहुन्छ त्यतैतिर लगानी गर्ने हो। पछिल्लो समय 10वटा लाइफ इन्सुरेन्स, 4वटा नन लाइफ इन्सुरेन्स होइन, अब विभिन्न राइटहरू, राइट सेयर, अक्सन सेयर आइरहेको छ। त्यसै गरी अब यो कतिपय पैसा घर जग्गातिर पनि गएको जस्तो देखिन्छ अहिले त, किनभने हाम्रो सङ्घीय सिस्टममा गइसकेको छ। यसो हुनाले गर्दाखेरि अब लगानीकर्ताले पनि आफ्नो इन्भेस्टमेन्ट अलिक डाइभर्सिफाई गरेको हो कि, त्यसै कारण फलस्वरूप चाहिँ बजारमा ऊ पनि भयो होला, कारोबार पनि कम हुनु स्वाभाविक हो। अर्को कुरा भनेको ब्याज दर चाहिँ पछिल्लो समय जुन बढाएको थियो त्यो घट्न अलिकति घटाउन हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाले नमानेको कारणले पनि ओहो कतै अझै ब्याङ्क ब्याज दर त यहाँभन्दा थप बढ्ने त होइन भन्ने लगानीकर्तामा आशंका रहेकै कारणले पनि कारोबार घट्यो जस्तो लाग्छ मलाई।
यहाँ लगानीकर्ता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, पुँजी बजार लगानीकर्ता सङ्घको।
हजुर हजुर।
यहाँले लगानीकर्ताहरूको मनोवृत्ति कस्तो पाउनु भएको छ बजारमा?
हाम्रो लगानीकर्तामा अलिकति धैर्यता नगर्ने मनोवृत्ति मैले पाएको छु र दोस्रो कुरा भनेको उहाँहरू अलिकति बढी हल्लाको पछाडि लाग्दिनुहुन्छ र तेस्रो कुरा नेपालको पछिल्लो समयमा नेपाली लगानीकर्ताहरूको कस्तो खालको चाहिँ एउटा नकारात्मक पक्ष विकसित हुँदै गएको छ भने उहाँहरू सकारात्मक बाहेक नकारात्मक कुरो सुन्नै चाहनुहुन्न कि, नकारात्मक कुरा गरे कि उहाँहरू चाहिँ अलिकति गाली गलोजमा उत्रिहाल्ने, जहिले बढ्नुपर्छ मात्रै भन्ने होइन, बजार बढेपछि घट्छ, यो चाहिँ सधैँभरि एउटा स्ट्रेट लाइनमा बढिरहने अथवा हिँडिरहने मार्केट होइन। त्यस कारणले गर्दा बढ्छ घट्छ, कहिलेकाहीँ यो चाहिँ कन्सोलिडेटेड भएर बस्छ। त्यस कारणले गर्दा यो कुराहरू हाम्रो लगानीकर्ताले बुझ्नुपर्छ।
जस्तो पछिल्लो समय चाहिँ आन्तरिक राजस्व विभागले ब्रोकर कम्पनीहरूलाई भ्याट लगाउने निर्णय गरेको थियो होइन, यो विषय कहाँ पुग्यो?
हजुर।
यो यहाँको
होइन, यो भ्याट भन्ने विषय त अब विश्वमा कुनै पनि पुँजी बजारमा यो छँदै नभएको कुरा, यो नेपालमा चाहिँ अब कसरी आयो, हाम्रो सायद आन्तरिक राजस्व कार्यालयका चाहिँ त्यहाँको उहाँ सरहरूले पनि नबुझेर होला होइन। त्यस कारणले गर्दा यो भ्याट त आउनै हुँदैन र यो कहाँ पुग्यो किन भयो भन्ने प्रश्नै पनि हो जस्तो मलाई लाग्दैन। यो
जस्तो नेपालको सेयर बजारमा चाहिँ के भनिन्छ भने ठुला लगानीकर्ताहरूको चलखेलका कारणले गर्दाखेरि चाहिँ बजारले अप्रत्याशित रूपमा बजार घटबढ हुन्छ भन्ने सुनिन्छ, यो कतिको लागु हुन्छ? यो
होइन, मलाई चाहिँ बजारमा ठुला लगानीकर्ता, साना लगानीकर्ता, मझौला लगानीकर्ता हुन्छन् जस्तो लाग्दैन। हेर्नुहोस्, उनीहरू फस्दाखेरि पनि उनीहरूको ठुलो पैसा लगानी गरेका हुन्छन्, ठुलै रकममा घाटा खाइरहेका हुन्छन् होइन। अब नाफा हुँदाखेरि उनीहरूले ठुलै रकम लगानी गरिरहेका हुन्छन्, ठुलै रकम कमाउलान् आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा यो ठुला लगानीकर्तालाई मात्रै दोष दिने भन्दा पनि मैले भनेको अहिले नै मैले यहाँलाई चाहिँ उल्लेख गरे बमोजिम बजार पूर्ण रूपमा विकसित भइसके पछाडि त्यस पछाडि ठुला साना मझौला लगानीकर्ता हुन्छन् जस्तो मलाई लाग्दैन। तर अहिले यहाँले भनेको कुरा सान्दर्भिक पनि हो। अहिले के एकथरी ठुला लगानीकर्ताहरूले अलिकति मेजोरिटी मिलाएर आफ्नो पहुँच देखाएर पनि बजारलाई आफू आफू अनुकूल दिशानिर्देश गर्ने काम चाहिँ पक्कै भएकै हो।
जस्तो भनिन्छ कि भित्री सूचनाको आधारमा चाहिँ उनीहरू चलखेल गर्छन् र लगानीकर्ताहरू, साना लगानीकर्ताहरू जो हुन्छन् तिनीहरू चाहिँ मारमा पर्छन् भन्ने सुनिन्छ।
हजुर हो नि, अब त्यो पक्कै पनि हो। अब जोसँग चाहिँ सूचनाको पहुँच छ, जोसँग अलिकति ठुलो क्यापिटल छ होइन, उहाँहरूले चाहिँ अब त्यो खालको चलखेल अहिले पछिल्लो समय गरिरहनै भएको छ, त्यो विगतदेखि नै हुँदै आएको कुरा हो, देखिया त्यस्तो देखिया छ।
तपाईँ निकै लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, नेपालको शिक्षा प्रणाली कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर। नेपालको शिक्षा प्रणाली चाहिँ अहिले जुन विद्यमान तरिकाले शिक्षण सिकाइ क्रियाकलाप हुने गर्छन्, यो चाहिँ मात्र कोरिया, हाम्रो चाहिँ यो चाहिँ मलेसिया, दुबई, कतारलाई मात्रै चाहिँ हाम्रो मानव संसाधन चाहिँ तयार पारेको हो जस्तो लाग्छ। नेपालको साँच्चीकै माटो सुहाउँदो शिक्षा प्रणाली हुन्थ्यो भने हाम्रो जसरी हिमाल पहाड तराई 3 चाहिँ प्रदेश छन्, ठिक त्यसै गरी हाम्रो चाहिँ अब हिमाल पहाड तराई अनुकूलकै चाहिँ शिक्षा प्रणाली हुनुपर्छ। त्यसको लागि जसरी अहिले त्रिभुवन युनिभर्सिटी छ, पोखरा युनिभर्सिटी छ, पूर्वाञ्चल युनिभर्सिटी छ, अब मेरो कन्सेप्टमा जाने हो भने अब ह्याट युनिभर्सिटी हुनुपर्छ। अर्थात् ह्याट भनेको HAT ह्याट भनेको hydro power university, agriculture university, tourism university बन्नु पर्यो।
तिनीहरूलाई समेटिनुपर्छ भन्ने यहाँको।
हजुर, अब तपाईँको हिमालमा त्यत्रो चाहिँ तपाईँको हिमाल पहाडहरू त्यत्रो हिमालहरू छन् होइन, जुन त टुरिज्म एरिया हो भनेपछि त्यो क्षेत्रमा तपाईँको एउटा चाहिँ टुरिज्म बेस रहेर टुरिज्म युनिभर्सिटी बन्नु पर्यो। त्यहाँको चाहिँ शेर्पा शेर्पिनी दाजुभाइ तथा दिदीबहिनीहरू त्यो पढ्नुहुन्छ। अब तराईको कसैलाई पढ्न मन लाग्यो भने उहाँ जानुहुन्छ होइन। त्यसै गरी ठिक अहिले मध्य हाम्रो पहाडतिर हेर्नुहुन्छ भने त्यत्र झरना खोला नाला बगेर गइरहेछन्, जहाँबाट हाइड्रो पावर पर्याप्त मात्रामा बनाउन सकिन्छ। अहिले पनि 83,000 मेगावाट भनेर भनिन्छ, तर चाहिँ ऊ बन्ने बेलामा 2000 3000 पनि बनेको छैन। त्यहाँ कमसेकम हाइड्रो पावर युनिभर्सिटी बन्ने हो भने हाइड्रो सम्बन्धी ऊ हुन्थ्यो। ठिक त्यसै गरी अहिले हाम्रो तराईको उर्वर भूमिमा चाहिँ एग्रिकल्चर युनिभर्सिटी बन्ने हो भने यसरी हिमाल पहाड तराई बिच एक किसिमको के हुन्थ्यो भने कोर्डिनेसन, सामिप्यता, समन्वयात्मक ढङ्गबाट चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एउटै चाहिँ घर जस्तो हुन्थ्यो। अहिले पछिल्लो समय यहाँहरूले हाम्रो राजनीतिज्ञहरूको अदूरदर्शिताको कारणले गर्दाखेरि चाहिँ कोही जनजाति भनेको छ, कोही के भनेको छ, कोही तराईको भनेको छ, कोही हिमालको भनेको छ, कोही पहाडको भनेको छ, यसरी हामी बिचै फ्र्याक्सन ल्याउन खोजिरहेछन्। यो एकमात्र के भने उहाँहरूमा त्यो एउटा चाहिँ नेपालको माटो सुहाउँदो शिक्षा प्रणाली नभएरै हो।
यसको लागि केही पहल गर्नु भएको छ कि?
अब यसको लागि त तपाईँ हामी जस्तो मिडियाकर्मी होइन, हामी जस्तो युवा, अब यो त यो देश कसले निर्माण गर्छ भन्दा नितान्त हामीले हो हेर्नुहोस् होइन। यो हामीले हामीभन्दा अग्रज यो जो नेताहरू छ यीबाट मैले सम्भव देखेको छैन। त्यस कारणले गर्दा सर्वप्रथम त मानवीय के गर्नु, सर्वप्रथम र सिङ्गो राष्ट्र परिवर्तन हुनेमा सबभन्दा पहिला चाहिँ हामीमा सोचाइमा परिवर्तन हुनुपर्छ। सोचाइमा परिवर्तन हुनलाई शिक्षा हामी हाम्रो माटो अनुकूल चाहियो। त्यस कारणले गर्दा अब ह्याट युनिभर्सिटीको कन्सेप्टमा हाम्रो शिक्षण शिक्षा क्रियाकलाप अगाडि बढ्यो भने निश्चय नै यो राष्ट्र विश्वको चाहिँ एक नम्बरमा अब्बल दर्जा जसरी अहिले हामी अमेरिका चीन लिन्छौँ त्यसै गरी हाम्रो राष्ट्र पनि बन्नेछ। हाम्रो 3 करोडै नेपाली जनताहरू चाहिँ सबैजना 3 करोड नेपाली जनता अरबपति बन्नुहुन्छ जस्तो मलाई लाग्छ।
नवराजजी, यहाँसँग पुनः कुराकानी गर्नेछौँ, पालो भएको छ ब्रेकको। दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो समयको शेयरबजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्षसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा थप प्रसङ्गसहित पुनः जोडिनेछौँ ब्रेकपछि।
पद्मा कोलोनीको दसैँ तिहार उत्सव योजना उपहारै उपहारको। तपाईको सुन्दर सपनाको घर पद्मा कोलोनीको दसैँ तिहार उत्सव खुसी साटो आफन्त बीच पद्मा कोलोनीको नयाँ घरसँगै यसपालिको दसैँ तिहार पद्मा कोलोनीको आकर्षक कोसेलीहरू। छिटो गर्नुहोस्, आजै आफ्नो घर सुनिश्चित गरौँ। यो योजना सीमित अवधिको लागि मात्रै। पद्मा कोलोनी तेस्रो फेज, सीतापाइला, नागार्जुन नगरपालिका, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010, 9861446011।
पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ नवराजजी कार्यक्रममा।
हजुर हस्, धन्यवाद।
नवराजजी, अहिले भर्खरै नेपाल स्टक एक्सचेन्जको प्रमुख कार्यकारी अधिकृतको रूपमा चन्द्रसिंह साउद नियुक्त हुनुभएको छ।
हजुर,
अब नेपाल स्टक एक्सचेन्जबाट लगानीकर्ताहरूले वा पुँजी बजारसँग सम्बन्धित मान्छेहरूले के अपेक्षा गर्न सकिन्छ?
सर्वप्रथम त नेप्से जस्तो संस्थामा जीएमको रूपमा चन्द्रसिंह साउद आउनुभएको छ, उहाँलाई सर्वप्रथम हार्दिक शुभकामना र उहाँको कार्यकाल अत्यन्तै सुखद रहोस्, ऐतिहासिक बनोस्। हाम्रो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना। र यहाँले भन्नुभयो जस्तो पक्कै पनि उहाँको काँधमा निकै ठुलो जिम्मेवारी छ र आम लगानीकर्ताले आशा अपेक्षा निकै गरेको छ। केही मिडियामा मैले केही समय अगाडि उहाँको चाहिँ हिजो दिनमा उहाँले जुन संस्थामा काम गर्नुभएको थियो उहाँ अलिकति केही विवादास्पद छविबाट आउनुभयो कि भन्ने त्यो देखिन्थ्यो। अब त्यो छविलाई पनि सुधार्दै र अहिलेको चाहिँ जुन नेप्सेको जीएम भइसके पछाडि जुन अनलाइन पूर्ण अनलाइन कार्यान्वयन गर्नुपर्नेछ, लगानीकर्ता सचेतना अभियान देशव्यापी बनाउनु पर्नेछ। जुन अहिले 50वटा ब्रोकरबाट मात्रै यो चाहिँ हामीले पुँजी बजारमा बाई एन्ड सेल गर्न जुन असम्भव छ, यसलाई देशव्यापी बनाउनको लागि चाहिँ ब्याङ्कलाई लाइसेन्स दिने कुराहरू र थप ब्रोकर चाहिँ व्यक्ति अथवा संस्थालाई चाहिँ दिने कुराहरू हैन, लगायत margin lending, dealership, market maker, यी यावत कुराहरूमा उहाँले चाहिँ निकै ठुल्ठुला चाहिँ मुद्दाहरू उहाँले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र आम लगानीकर्ताले नि यही आशा अपेक्षा गर्नुभएको छ।
अपेक्षा गरौँ ती सबै इच्छाहरू पुरा होस् हैन।
हजुर,
जस्तो धितोपत्र बजारलाई देशव्यापी बनाउनको लागि चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ यहाँको?
धितोपत्र बजारलाई चाहिँ अब के छ भने यो सीमित 50वटा ब्रोकरमा यो चाहिँ पुँजी बजार सीमित गरेर हुँदैन हैन। उहाँहरूलाई चाहिँ देशव्यापी उहाँहरूले मात्रै पनि चाहिँ देशभरि नै शाखा सञ्चालन गरेर उहाँहरूले कारोबार गर्न सक्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अब जुन बैङ्क तथा वित्तीय संस्थाको देशव्यापी भरमा यो चाहिँ ब्रान्च एउटा उनीहरूको सञ्जाल फैलिएको छ, उहाँहरू थ्रोबाट पनि एउटा चाहिँ देशव्यापी गर्न सकियो। अर्को कुरा भनेको चाहिँ नयाँ थप अहिले चाहिँ प्रदेश सभामा गइसक्यो हुनाले थप 100वटा, 200वटा अथवा 500वटा कतिवटा हुन्छ नयाँ लाइसेन्स वितरण गरेर पनि देशव्यापी बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
अझ चाहिँ देशमा स्वच्छ एवं प्रतिस्पर्धी धितोपत्र बजार हुन नसक्नुमा चाहिँ यहाँको कमजोरी पक्ष के के देख्नुभएको छ?
यो त पक्कै पनि हाम्रो लगानीकर्ताले जुन खालको चाहिँ शिक्षा पाउनुपर्ने हो होइन, धितोपत्र बजार भनेको के हो, यसमा कसरी प्रवेश गर्ने, यसमा कसरी लगानी गर्ने, यसमा लगानी गर्दाको फाइदाहरू के हुन्, यसले चाहिँ सिङ्गो अर्थतन्त्रलाई कसरी चाहिँ चलायमान बनाउँछ होइन भन्ने कुराको चाहिँ शिक्षाको अभावै हो जस्तो मलाई लाग्छ।
जस्तो अहिले नवराजी पछिल्लो समय धितोपत्र बोर्डले चाहिँ नयाँ स्टक एक्सचेन्ज स्थापना गर्ने सैद्धान्तिक कुरा अगाडि सारेको छैन।
हजुर,
यहाँलाई के लाग्छ, नयाँ स्टक एक्सचेन्ज आवश्यकता छ या छैन नेपाली पुँजी बजारको लागि?
यो पक्कै पनि उहाँहरूले अध्ययन गरेरै नयाँ स्टक एक्सचेन्जको कन्सेप्ट ल्याउनु भयो होला होइन। यसलाई बोल्न मैले हतार नगरौँ। यसको लागि चाहिँ अब पहिला के छ भने अहिले भइरहेको विद्यमान भइरहेको नेप्सेलाई पनि उहाँहरूले चाहिँ पक्कै बलियो बनाउनु पर्यो। यसले पनि अब चाहिँ त्यति काम गर्न सकेन भने नयाँ स्टक एक्सचेन्ज पक्कै पनि राम्रै होला।
जस्तो धितोपत्र बजारले चाहिँ विश्व लगानीकर्ता सप्ताह मनाइरहेको छ, यहाँको सरिक पनि थियो त्यहाँ हैन।
हजुर हजुर,
नेपाली सेयर बजारले चाहिँ यो सप्ताहबाट के उपलब्धि हासिल गर्न सक्छ?
उहाँहरूले चाहिँ विवेकशील लगानीकर्ता कसरी बन्ने होइन, विवेकशील लगानीकर्ता बन्नको लागि के कस्ता खालका चाहिँ आफूमा त्यो सिपको विकास गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ हामीलाई शिक्षा त्यो तालिम दिनुभएको थियो। पक्कै पनि त्यो छोटो समयको थियो तर राम्रै थियो। त्यस कारणले गर्दा यो हामी सीमित वर्गलाई मात्रै होइन, उहाँहरूले यस प्रकारको तालिम भनेको चाहिँ देशैभरि यो अभियान चाहिँ देशैभरि चलाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले सन्तोषजनक प्रगति नै मान्नुहुन्छ धितोपत्र बजारका कार्यहरूलाई, अहिलेसम्म गरेका कार्यहरूलाई?
उहाँहरूले हिजोको दिनमा चाहिँ केही पनि नभएको बेलामा आजको दिन जुन चाहिँ धितोपत्र चाहिँ अहिले हाम्रो सेवन निकै क्रियाशील भएर अगाडि बढिरहेको छ, योलाई सन्तोषजनकै मान्छु म।
जस्तो चाहिँ सेयर बजारको अहिलेको अवस्थालाई चाहिँ के गर्दाखेरि चाहिँ अझ राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ यहाँको विचारमा?
अब फेरि पनि तिनै कुराहरू दोहोरिन्छन् होइन। अब सेयर बजारमा त पहिला कुरा के हो भने हाम्रो बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्यो, विस्तार गर्नु पर्यो, विकास गर्नु पर्यो, देशव्यापी गर्नु पर्यो। पुँजी बजारको महत्त्व बारेमा हाम्रा आम 3 करोड नेपाली जनतामै एउटै खालको यो खालको शिक्षा चाहिँ लिएर अभियान अगाडि बढ्नु पर्यो होइन। जसले चाहिँ अब सेयरमा चाहिँ एक किसिमको चाहिँ अपेन यो एक किसिमको तपाईँको चाहिँ म्यानिपुलेटिङ गरिरहेछ होइन, सेयर कर्नरिङ गर्ने, कहिलेकाहीँ इन्साइडर ट्रेडिङ गर्ने, यस्तालाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो होइन। अर्को कुरा भनेको चाहिँ यो सेयर बजारमा लाग्ने कहिलेकाहीँ कालो धनको कुरा आउँछ, कहिले के को कुरा आउँछ, एक थरी चाहिँ अलिकति गलत मानसिकता भएका, गलत प्रवृत्ति भएका मान्छेहरूको आगमनले गर्दाखेरि यहाँ सोझा निमुखा साना नयाँ लगानीकर्ताहरू चाहिँ त्यसको शिकार भइरहेको सन्दर्भमा त्यस्ताको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो। दोस्रो कुरा भनेको चाहिँ अहिले इभन यही हाम्रो नियामक निकायभित्रकै कर्मचारीको पनि सिधै यहाँ बजारमा संलग्न रहेको, लगानी रहेको पाइन्छ, त्यस्ताको सम्पत्ति छानबिन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले त्यो प्रकारको छानबिन नगरिकन सिधा साना सोझा नयाँ लगानीकर्तालाई चाहिँ त्रसित बनाउने खालको अभिव्यक्ति दिनु भएन। यसो गर्न सकियो भने निकै निश्चय नै बजार विकास विस्तार हुन्छ नि।
जस्तो साना लगानीकर्ताहरू अघिदेखि नै मैले भन्न चाहिँ धेरै अन्यलमा परेको कुराहरू पनि सुनिन्छ हैन।
हजुर,
बाहिर लगानी गर्दाखेरि चाहिँ के कुरामा विचार पुर्याउनुपर्छ जस्तो लाग्छ?
अब सर्वप्रथम त तपाईँको हामी साना नयाँ जो आम लगानीकर्ताहरू छौँ, सर्वप्रथम त यो पुँजी बजारमा लगानी गर्नुभन्दा पहिला पुँजी बजार भनेको के हो, आफूले कस्तो कम्पनीमा लगानी गर्दैछु, आफ्नो लगानी गर्ने कम्पनीको के कस्तो प्रतिफल दिन्छ, त्यसमा के कस्ता खालका व्यवस्थापन छन्, त्यसका चाहिँ आधारभूत चाहिँ इन्डिकेटरहरू, सूचकहरू के कस्ता अवस्थामा छन्, यी यावत विषयमा उहाँहरूले चाहिँ अध्ययन गरिसके पछाडि अनि अब यहाँ हामीसँग त विभिन्न भेराइटीका सेयरहरू पाइन्छ, जस्तो ब्याङ्क भयो, डेभलपमेन्ट ब्याङ्क भयो, हाइड्रो पावर, इन्सुरेन्स, होइन, अब होटलका अथवा म्यानुफ्याक्चरिङ सेक्टरका विभिन्न भेराइटीका सेयरहरू पाइन्छ। त्यो सेयरहरूभित्रका पनि अब विभिन्न खालका स्टकहरू, कम्पनीहरू छन्। जस्तो ब्याङ्किङ सेक्टरमै हेर्ने हो भने अब एभरेस्ट ब्याङ्क ठिक कि, स्ट्यान्डर्ड चार्टर ठिक कि, नबिल ब्याङ्क ठिक कि अथवा कुन चाहिँ ब्याङ्क ठिक त पहिला अध्ययन गर्नु पर्यो। अध्ययन गरिसके पछाडि सबभन्दा पहिला त्यसको चाहिँ प्राइस हेर्नु पर्यो, होइन? प्राइस चाहिँ त्यो आधारभूत चाहिँ सूचक अनुसार, फन्डामेन्टल इन्डिकेटर्स अनुसार म्याचिङ छ कि छैन त, होइन? कतै त्यो सेयर कर्नरिङ गरेर एकदमै टुप्पामा पुगेर चाहिँ हामी किन्न पो गइरहेछौँ कि होइन, त्यति बेला फस्ने अत्यधिक सम्भावना हुन्छ। कति बेला चाहिँ सबै कुरा राम्रो हुँदाहुँदै अत्यन्तै चाहिँ तल्लो फेजमा बसिरहेको हुन्छ, त्यति बेला हाम्रो लगानीकर्ताले किन्नु पर्यो। र लगानीकर्ताले जहिले पनि के बुझ्नु पर्यो भने बजारमा चारवटा फेज चलिरहेको हुन्छ। एउटा फेज के हो भने एकुमुलेसन फेज हुन्छ। जस्तो अहिले कतिपय कम्पनीहरूको बजार यहाँले अहिले घटिरहेछ भनेर अघि नै भन्नुभयो, के हुन्छ भने बजार घटिरहँदाखेरि घटेर एउटा मूल्यमा आइसकेपछि सधैँ घटेर जिरो बन्ने भन्ने हुँदैन। एउटा मूल्यमा आइसके पछाडि त्यहाँनिर के हुन्छ भने एउटा अलिकति विवेकशील लगानीकर्ताले चाहिँ अलिकति जो रेसनल इन्भेस्टर हो ऊ इन्भेस्टरले के गर्छ भने एकुमुलेसन गर्छ, जम्मा गर्छ सेयर, होइन? उसले दिनको 100 किता, 200 किता, 500 किता अथवा आफ्नो क्यापासिटी अनुसार एकुमुलेसन गरिरहन्छ। एकुमुलेसन फेज चलिसके पछाडि अब जति बेच्नेले बेचिसके पछाडि त अल्टिमेटली त्यो कम्पनीको त एकदम सबै कुरा प्यारामिटर एकदम ठिक छ, होइन? साइकोलोजिकल्ली पनि ठिक छ, होइन? फन्डामेन्टली नै साउन्ड छ, टेक्निकली पनि सबै कुरा साउन्ड छ, त्यो कम्पनीको बिजनेस ग्रोथ पनि सबै राम्रो छ र ओभरअल चाहिँ राष्ट्रको इकोनोमी, पोलिटिक्स अथवा सबै कुराहरू फ्याक्टरहरू चाहिँ ठिक छ भने अब त्यो एकुमुलेसन फेज सकिसके पछाडि त्यसको प्राइस चाहिँ मार्केट अप हुन थाल्छ, बढ्न थाल्छ। त्यति बेला चाहिँ अब प्रोफिट हुन थाल्छ। अनि प्रोफिट भइसके पछाडि सधैँ बढ्ने भन्ने कुरा पनि होइन। मानिलिनुहोस् एउटा कुनै कम्पनी छ 500मा चाहिँ चलिरहेको थियो भने अब 500मा चाहिँ जम्मा गर्छन्, 500देखि अब ठ्याक्कै 510 अथवा 480 यस्तै रेन्जमा चाहिँ एकुमुलेसन भइरहेको हुन्छ। अनि त्यो भइसकेपछि अब बढ्दै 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 जान्छ, बढेर त फेरि चाहिँ हजारौँ रुपियाँ बढ्ने भन्ने पनि होइन, एउटा लेभलमा गइसकेपछि स्टप हुन्छ, बढ्ने रेसियो चाहिँ घट्न थाल्छ। त्यस पछाडि जसले एकुमुलेसन गरेर हुन्छ मार्केट अप हुन दिन्छ र अनि त्यस पछाडि उसले नै के गर्छ भन्दा डिस्ट्रिब्युसन गर्न थाल्छ, उसले दिन थाल्छ कि बजारमा। बजारमा के हुन्छ भने आज नि बढाएको छ, भोलि नि बढाएको छ भनेपछि हाम्रा साना सोझा नयाँ लगानीकर्ता इभन कहिलेकाहीँ हामी आफै झुकिन्छौँ, होइन, ओहो यो त दिनैपछि बढ्दो रहेछ, यो पो हो त किन्नुपर्ने भन्ने हुन्छ। अनि उसले चाहिँ बेच्न थाल्छ, हेर्नुहोस्, होइन, उसले डिस्ट्रिब्युसन गर्न थाल्छ। अनि जब उसले डिस्ट्रिब्युसन गरेर सबैको हात हातमा सेयर परिसक्छ त्यस पछाडि फेरि मार्केट डाउन हुन थाल्छ, त्यसको प्राइस चाहिँ डाउन हुन थाल्छ। त्यस कारणले गर्दा यो कुराहरू एकुमुलेसन, मार्केट अप, डिस्ट्रिब्युसन र मार्केट डाउन, यो चारवटा फेजलाई पनि हाम्रो लगानीकर्ताले बुझ्नु जरुरत छ, होइन। अर्को कुरा भनेको हाम्रो चाहिँ ओभरअल इकोनोमी अर्थतन्त्र कता जाँदैछ त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। अहिले त फेरि हाम्रो राष्ट्रभित्रकै घटनाक्रम हेरेर पनि पुग्दैन, अन्तर्राष्ट्रिय घटनाक्रम पनि हुन्छ। जस्तो उदाहरणको लागि अहिले उत्तर कोरिया, अमेरिका, जापान, दक्षिण कोरियाको पनि केस अगाडि बढिरहेछ। यदि उत्तर कोरियाले यदि त्यस्तो खालको कुनै अप्रत्याशित कार्यक्रम केही निर्णय गरिहालेमा चाहिँ जापान र दक्षिण कोरियामाथि सबैभन्दा बढी असर पर्ने देखिन्छ। त्यहाँ हाम्रा लाखौँ नेपाली लगानीकर्ताहरूले चाहिँ जुन आय आर्जन गरिरहेछन् त्यसले गर्दाखेरि यदि त्यस्तो भइहालेको खण्डमा यहाँको रेमिटेन्स घट्न जान्छ, त्यसले झन् अर्थतन्त्र चाहिँ एउटा चाहिँ झन् डेडलक हुँदै जान्छ। भनेपछि यी यावत कुराहरू पनि हामीले सोच्नुपर्छ र लगानीकर्ताले जहिले पनि पोजिटिभ एङ्गलबाट मात्रै होइन, नेगेटिभ कुरालाई पनि उत्तिकै केलाउनु जरुरत छ। त्यसो हुन सक्यो भने मात्रै चाहिँ अनि हामी एउटा रेसनल इन्भेस्टर बन्छौँ। र अर्को कुरा भनेको आफूले गर्दै लगानी गर्दै गरेको, किन्दै गरेको सेयरको मूल्य हेर्ने र त्यो मूल्यमा जोखिम छ कि प्रतिफल छ भन्ने कुरा चाहिँ केलाउन सक्नु पर्यो। आज मैले कुनै पनि कम्पनी मानिलिनुहोस् 700 रुपियाँ हालेर किन्दैछु भने अब त्यो 700 रुपियाँभित्र प्रतिफल छ कि जोखिम छ त? यदि जोखिम छ भने घट्छ, घाटा हुन्छ, प्रतिफल छ भने त्यहाँबाट बढ्छ अथवा कम्पनीको रिटर्नले पनि थेग्ला। भनेपछि यी यावत कुराहरू चाहिँ हाम्रो लगानीकर्ताले केलाएर बुझेर अनि चाहिँ एक किसिमको इन्फर्मेसन लिएर सबै कुरा गरिसकेपछि, नलेज लिएर गरिसकेपछि इन्भेस्टमेन्ट गर्ने, होइन, यो चाहिँ लगानी गर्ने। अनि त्यस पछाडि अब सेल गर्न नि जानु पऱ्यो। फेरि भित्ताको हाम्रो चाहिँ भने के भने क्यालकुलेटरमा मात्रै बढ्यो, पेपरमा मात्रै नाफा बढेर हुँदैन, त्यसलाई बुक गर्न पनि जान्नुपर्छ।
सो नेपाली पुँजी बजारमा एनआरएन आउन कतिको जरुरी छ?
अब एनआरएनहरूको लगानी नभएको त पक्कै होइन, लगानी भएकै छ अप्रत्यक्ष, तर उहाँहरूलाई के छ भने डाइरेक्टली उहाँहरूलाई इन्भेस्ट गर्ने त्यो खालको अहिले चाहिँ नीति नियम कानुनको अभावको कारणले पनि उहाँहरू चाहिँ लुकी छिपी चाहिँ उहाँहरूको लगानी छ भन्ने सुनिन्छ। त्यस कारणले गर्दा एनआरएन पनि हाम्रै दाजुभाइ हुन्, त्यस कारणले उहाँहरूको पुँजी झन् हाम्रो राष्ट्रभित्र आउँछ भने त त्यो कुरालाई त हाम्रो चाहिँ नियामक निकाय र सिङ्गो राष्ट्रले स्वागत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नवराजजी, हाम्रो स्टुडियोको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष नवराज सुवेदी। आजको हाम्रो कार्यक्रमको अतिथि। हामीले उहाँसँग पछिल्लो समयको शेयरबजारको अवस्थाको बारेमा कुराकानी गर्यौं।
दर्शकवृन्द, बुल्स एन्ड बियर्सको साप्ताहिक जानकारी, समीक्षा र विश्लेषण सहितको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित पुनः बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।